मन पराउँछौँ। हामी संसार हेर्ने भने चाहिँ संसार यति परिवर्तनशील छ होइन, अनि त्यो परिवर्तन हामी पनि चाहन्छौँ। अनि हाम्रो परमेश्वर चाहिँ परिवर्तन हुनुहुन्न। जो हिजो हुनुहुन्थ्यो आज हुनुहुन्छ र भोलि पनि हुनुहुन्छ। तर हामी चाहिँ पैसाले गर्दाखेरि हाम्रो मनहरू परिवर्तन हुनसक्छ होइन। हामी चाहिँ पैसाले गर्दाखेरि चाहिँ हामी विश्वासबाट हामी पछि हट्न सक्छौँ होइन। लोभमा, लालचमा, खराबीमा चाहिँ हामी फस्न सक्छौँ, कुलतमा होइन हामी फस्न सक्छौँ। तर परमेश्वरले हामीलाई भन्दै हुन्छ कि म चाहिँ कहिले पनि परिवर्तन हुँदिनँ भनेर भन्नुहुन्छ। हामी कतिजना परिवर्तन भएको छ नि पैसाले गर्दाखेरि होइन। हामीले परिवर्तन भएको चाहन्छौँ, हामीले राम्रो भएको चाहन्छौँ, तर हाम्रो परमेश्वर कहिले पनि परिवर्तन हुनु भएन अथवा परमेश्वरको वचन कहिले पनि परिवर्तन भएको कुरा पाइँदैन। जो हिजो हुनुहुन्थ्यो आज हुनुहुन्छ र भोलि पनि हुनुहुन्छ। हालेलुया। अनि यहाँ चाहिँ विशेष गरेर के भनेको छ भने पैसाको बारेमा बाइबलमा होइन, तर यहाँ विशेष गरेर म तपाईँलाई 9मा लान चाहन्छु, पहिलो तिमोथी 6:9मा, तर धनी हुने इच्छाहरू गर्नेहरू चाहिँ परीक्षामा पर्छन्, पासोमा फस्छन् र धेरै अर्थहीन र दुःखदायी इच्छाहरूमा डुब्छन्, जसले मानिसहरूलाई बर्बादी र सर्वनाशमा डुबाउनेछ। आज हामी तपाईँ हामी होइन क्रिस्चियन भन्छौँ, अनि हामीलाई पनि साँच्ची नै पैसाले हामीलाई बर्बाद पारेको छ कतिजनालाई। आज शनिबार होइन, परमेश्वरले यस संसारमा भएका सम्पूर्ण चिजलाई सृष्टि गर्नुभयो होइन, अनि हामी मानिस जातिलाई पनि बनाउनु भयो। छैटौँ दिनसम्म चाहिँ संसारमा भएका सबै चिजलाई परमेश्वरले बनाउनु भयो र सातौँ दिनमा विश्राम दिनुभयो। अनि विश्राम मात्रै दिनु भएन, सातौँ दिनमा चाहिँ एउटा पवित्र दिन अनि आशिषको दिन पनि अथवा आशिष पनि दिनुभयो भनेको छ। आज हामी चर्च आउनुपर्ने होइन, आज शनिबारको दिन हामीले 2-3 घन्टा हामी चर्च आउनुपर्ने, तर हामीले के छ भन्दाखेरि यो 2-3 घन्टाको समय चाहिँ एकदमै गाह्रो भइरहेको छ, एकदमै भारी भइरहेको छ। हामी चाहिँ होइन अहिले हामी चर्च 2 घन्टा 3 घन्टा आउँदाखेरि चाहिँ हामीले गरेका कामहरू, हामीले गरेका व्यवसायहरू होइन, हामीले पालेका पशु पक्षीहरू चाहिँ भोकाइसकेको, व्यवसाय चाहिँ बन्द भइसकेको, कति कस्टमर आएको फर्किसकेर हामीले तनाव हुन्छ नि। जसले पैसाको मोह गर्छ अथवा जो पैसामा फस्छ भने, तर बाइबलले के भनेछ भन्दाखेरि तिमीहरूले चाहिँ त्यो तिमीहरू त्यस्तो नहौ, के नहौ भन्दाखेरि, तर धनी जसले जो चाहिँ धनी हुने इच्छा गर्छ, शनिबारको दिन चर्च नआइकन चाहिँ उसले पसल खोलेर बस्छ, उसले गरेको व्यापारहरू चाहिँ कन्टिन्यू दिन्छ भने परमेश्वरको वचनले भन्छ जो चाहिँ धनी हुने इच्छा गर्छ भने ऊ चाहिँ फस्नेछ। हालेलुया। आज हामी त्यो नराम्रो कुराबाट चाहिँ होइन हामी फस्नबाट चाहिँ हामी टाढा रहनुपर्छ। पैसाले गर्दा चाहिँ होइन हामी कतिजना चाहिँ आत्मा बचाउनु पर्ने हो होइन, हाम्रो आत्मा चाहिँ हामी बचाउन सकेका छैनौँ। अनि यहाँ के भन्छ भन्दाखेरि जो चाहिँ धनी हुने इच्छा गर्छ ऊ चाहिँ परीक्षामा फस्दछ, परीक्षामा पर्छ भनेको छ। आज हामी कसैले पनि होइन मलाई चाहिँ परमेश्वर पिता मलाई चाहिँ धनी बनाउनुहोस्, म धनी हुन चाहन्छु भनेर तपाईँहरू प्रार्थना पनि नगर्नुहोस्। हामी सोलोमन राजाले होइन त्यहाँ चाहिँ प्रार्थना गरेको छन्, मलाई चाहिँ यी असङ्ख्य जातिहरूलाई, असङ्ख्य मानिसहरूलाई होइन राज्य गर्ने मन चाहिँ दिनुहोस् होइन, एउटा असल र खराब छुट्याउनु मलाई विवेक दिनुहोस्, बुद्धि दिनुहोस् भनेर सोलोमन राजाले होइन एउटा बुद्धि मागेको छ परमेश्वरमा। अनि कति खुसी हुनुभयो परमेश्वर। तपाईँ हामी पनि होइन बुद्धि माग्नुहोस् र मन माग्नुहोस्, तर मलाई पैसाको खाँचो छ, मलाई पसल मात्र पैसा दिनुहोस् भनेर तपाईँले माग्नु भने पैसा पाउनुहुन्न। त्यो पैसाले तपाईँलाई विनाशतिर चाहिँ लैजान्छ भनेर बाइबलमा भनेको छ। हालेलुया।
आमेन।
अनि पाँचौँमा फर्स्टमा धेरै अर्थहीन र दुःखदायी होइन स्थितिहरूमा डुब्नेछन्, जसले मानिसहरूलाई बर्बादी अथवा सर्वनाश बनाउँछ। हेर्नुहोस् है, पैसा हो हाम्रो जीवनमा नभए हुँदैन, हामीलाई चाहिन्छ होइन। हामीलाई अहिले बोल्नको निम्ति पनि पैसा चाहिन्छ होइन, फोनमा हामी बोल्छौँ नि पैसा चाहिन्छ, तर पैसाले हामी पहिलो प्राथमिकता दिनु हुँदैन। पहिलो स्थान परमेश्वरलाई दिनुपर्छ। तपाईँको जीवनमा आफसे आफ परमेश्वरले होइन पैसा जुटाइदिनुहुन्छ। अघि मैले भने नि सोलोमन राजाले ज्ञान मागेको कारणले, मन मागेको कारणले त्यो ज्ञान मन मात्रै दिनु भएन, यहाँ तब धन सम्पत्ति पैसा होइन सबै कुरा परमेश्वरले दिनुभएको थियो। हालेलुया।
आमेन।
अनि दसौँमा किनभने रुपियाँ पैसाको मोहले सबै किसिमका खराबीको जग हो। हालेलुया। हेर्नुहोस् है, रुपियाँ पैसालाई चाहिँ परमेश्वरको वचन चाहिँ यसरी भनेको छ, सबै किसिमको खराबीको जग चाहिँ के रहेछ? रुपियाँ पैसा रहेछ होइन। हामी पैसा, रुपियाँ पैसा भए त हामी हामी जहाँ के अरे पैसा हुन्छ अथवा जहाँ धन हुन्छ हामी त्यतै जान्छौँ नि। तर परमेश्वरले चाहिँ रुपियाँ पैसाको बारेमा चाहिँ के चाहिँ खराबीको जग हो भनेर चाहिँ भन्नुभएको छ। हेर्नुहोस् है, हामीले पहिलो स्थान चाहिँ जग चाहिँ परमेश्वरलाई बसाउनु पर्ने, तर रुपियाँ पैसाको चाहिँ हामीले जग बसाउन थाल्यौँ भने यो चाहिँ खराबी रहेछ, पैसा चाहिँ खराबी रहेछ। हो हाम्रो जीवनमा नभई नहुने चिज हो, तर हामी पैसाको लागि चाहिँ हामी पहिलो स्थान दिनु हुँदैन भनेर चाहिँ परमेश्वरको वचनमा भनेको छ। हालेलुया।
आमेन।
अनि पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन्। आज कति तपाईँ हामीले पाएका छौँ नि होइन, पैसाको पछि पर कति विश्वासीहरू म विश्वासी हो भन्छन्, नामको मात्रै विश्वास छन्, अनि पैसाको पछि परेर चाहिँ होइन उनीहरू चाहिँ चर्च आउन सक्छन्, छोड्छन्, विश्वासमा पछि परेका छन्। उनीहरूले हेर्नुहोस्, पैसाको पछि लागेर शरीर त बचाउन सक्दैनन्, आत्मा पनि बचाउन सक्दैनन्। अनि अर्को एउटा भनाइ पनि छ होइन, एउटा तपाईँको अर्थविद कार्ल मार्क्सको भनाइ छ नि, पैसा चाहिँ साधन होइन तर साध्य मात्रै हो भनेर। पैसा तपाईँको होइन साधन छैन भने पैसाको काम छैन। हामीले सुनेका छौँ, देखेका छौँ नि, तपाईँको मुगलिङमा चाहिँ काठमाडौँ जाँदै कति दिन तपाईँको गाडी बन्द, बाटो बन्द भएर चाहिँ होइन गाडी रोकेर आएको हुन्छ। त्यहाँ 20 रुपियाँ पर्ने चाउचाउलाई चाहिँ मान्छेले 150 200 होइन मा किनेर खान्छु भने पनि पाएको छैन। त्यो पैसा खानुभयो त भएन नि। त्यसैले होइन अर्थविदले भनेछन् कि पैसा चाहिँ साधन होइन तर साध्य मात्रै हो। त्यसैले हामीले पनि यो सोच्नु पर्यो कि होइन सामान छैन भने चाहिँ पैसाको काम छैन। अनि परमेश्वरले पैसालाई होइन पहिलो प्राथमिकता दिनुभएको छैन, तर परमेश्वरले हामीलाई भन्दै हुन्छ, पहिले तिमीले मेरो राज्य र धार्मिकताको खोजी गर अनि तिमीलाई सबै कुरो चाहिँ थपिनेछ भन्नुभएको छ। हालेलुया।
आमेन।
त्यसै गर्दा म तपाईँलाई लान चाहन्छु फेरि होइन छोटकरीमा लुका 12:15 तपाईँले कसैले पाउन सक्नुहुन्छ। लुका 12:15 दिदीबहिनी कसैले पढिदिनुहोस् त।
लुका 12:15।
उहाँले तिनीहरूलाई भन्नुभयो, होसियार रहो, सबै किसिमका लालचबाट जोगिने काम गर, किनकि मानिसको जिन्दगी उसको धन सम्पत्तिको प्रशस्ततामा रहँदैन। आमेन।
आमेन। हुन्छ पास्टरलाई धन्यवाद वचन पढ्नु भएको निम्ति। यहाँ भनेको छ लुका 12:15 हेर्नुहोस् त, यति मजाले यति मिठो वचन भनेको छ। के भनेको छ भन्दाखेरि उहाँले तिनीहरूलाई भन्नुभयो, होसियार हो, सबै किसिमका लालचबाट जोगिने काम गर, किनकि मानिसको जिन्दगी उसको धन सम्पत्तिको प्रशस्ततामा रहँदैन।
आमेन।
हालेलुया। यहाँ एउटा धनी मानिस र लाजरसको बारेमा हेर्ने छ, हामी धेरै यो चाहिँ पढ्यौँ भने होइन, धनी मानिस र लाजरसको बारेमा चाहिँ यहाँ एकदमै राम्रो एउटा दृष्टान्त दिएको धनी मानिसले को बारेमा। जब धनी मानिस हुन्छ ऊ यति लोभी हुन्छ होइन, उसँग भएको चिज अरूलाई दिँदैन होइन, न त उसँग भएको चिजले उसको आफ्नो शरीरै बचाउन सक्छ, न त उसँग भएको धन सम्पत्तिले होइन अरूलाई पनि बचाउन सक्छ, न त आफूसँग भएको अथवा उसँग भएको धन अरूले नै बाँड्छ। ऊ यति कन्जुस छ, ऊ यति लोभी छ। अनि परमेश्वरले भन्दै हुन्छ कि उहाँले तिनीहरूलाई भन्नुभयो, होसियार रहो। आज होइन तपाईँसँग टन्नै पैसा छ, म त धेरै वर्ष बाँच्छु होइन, मलाई के को डर होइन, मसँग पैसा टन्नै छ, जे आवश्यकता पर्छ यो शरीरले जे माग्छ होइन म त्यही कुरा ल्याउनेछु, त्यही कुरा खानेछु, त्यही कुरा लगाउनेछु, मलाई के को भोक न भोकारी होइन स्वप्न सुता भने जस्तै होइन, मसँग टन्नै पैसा ऊ होइन उसले केही समयको लागि चाहिँ एउटा पैसाले गर्दा आनन्द लिन सक्ला, खुसी लिन सक्ला, केही समय होइन ऊ बाँच्न सक्ला, तर ऊ एउटा दीर्घकालीन लङ टाइम ऊ बाँच्न सक्दैन। अनि त्यसैले परमेश्वरले भन्दैछ तिमी चाहिँ होसियार रहो। हामी अझ होसियार हुनुपर्छ है। पैसा दिएर तपाईँलाई कसैले किन्न खोज्दैछ भने होइन, अब तपाईँलाई हामी क्रिस्चियन छौँ होइन, हिन्दू पनि तँलाई यति पैसा दिन्छु तर धर्म परिवर्तन गर भन्दा हामी त्यता पनि जानु पनि भएन पैसाको लागि। अझ तेरो शनिबार तँलाई म यति पैसा दिन्छु किन चर्च जान्छस् होइन, मलाई कति लोभ्या छ, तपाईँ नलोभिनुहोस्, पैसाको पछि नपर्नुहोस्, तर परमेश्वरको पछि लाग्नुहोस्। तपाईँको जीवन परिवर्तन गर्ने परमेश्वर हुन्छ। हालेलुया।
आमेन।
अनि यहाँ भन्नुभएको छ होसियार, सबै किसिमका लालचबाट जोगिने काम गर। हेर्नुहोस् है, हामी कतिजना चाहिँ आज विश्वासीहरू चाहिँ लोभमा लालचमा पैसाको पछि परेका छौँ होइन। नराम्रो काम गर्दा पनि पैसा दियो भने हामी पछि हट्दैनौँ, तर हामी साँच्चै हामी विश्वासी हो भने नि जति नै लोभ देखाओस् होइन, तर हामी त्यो लालचबाट हामी चाहिँ जोगिने काम गर्छ। होसियार हुनुपर्छ, हामी उनीहरूलाई सचेत गराउनुपर्छ, पैसाले केही पनि गर्न सकिँदैन भनेर चाहिँ हामीले सचेत गराउनुपर्छ। अनि परमेश्वरले भन्छ तिमीहरू चाहिँ लालचबाट जोगिने काम गर, सबै किसिमका लालचबाट जोगिने काम गर, किनकि मानिसको जिन्दगी उसको धन सम्पत्तिको प्रशस्तमा रहँदैन। हालेलुया। आज साँच्ची नै होइन, हामीले हो संसार रहन्जेल हामीलाई केही पैसा चाहिन्छ, पैसाले केही क्षणिक समय हामीलाई शान्ति देला, आनन्द देला होइन, केही समय लागि चाहिँ हामीले पैसाले हामी बच्न सकौँ, तर हामीलाई पैसाले बचाउन सक्दैन अथवा परमेश्वरलाई हामीले किन्न सकिँदैन। संसारमा भएका चिजलाई हामीले किन्न सकेला, तर पैसाले परमेश्वरलाई किन्न सकिँदैन। किन्न सकिन्छ? सकिँदैन अवश्य। अनि त्यसै कारणले परमेश्वरले हामीलाई भन्दै हुन्छ कि तिमीहरूको जिन्दगी चाहिँ धन सम्पत्तिको प्रशस्तमा रहँदैन भन्नुभएको छ। हालेलुया।
आमेन।
हुन्छ, त्यस्तै गरेर म अर्को वचन लान्छु तपाईँलाई, मत्ती 6:24। त्यो पनि तपाईँले पाउनु भने पढ्नु सक्नुहुन्छ। मत्ती 6:24।
मत्ती 6:24मा यस्तो लेखेको छ, कसैले दुई मालिकको सेवा गर्न सक्दैन, किनभने त्यसले एउटालाई घृणा गर्नेछ र अर्कालाई प्रेम गर्नेछ, अथवा त्यसले एउटाप्रति भक्ति राख्नेछ र अर्कालाई त्यसले तुच्छ ठान्नेछ। तिनीहरूले परमेश्वर र धनको सेवा गर्न सक्दैनन्। आमेन।
धन्यवाद परमेश्वरको वचन पढेको निम्ति हामीलाई। यहाँ भनेको छ मत्ती 6:24 भन्छ, कसैले दुई मालिकको सेवा गर्न सक्दैन। हेर्नुहोस् है, हामीले दुईटा मालिकको चाहिँ हामी सेवा गर्न सक्दैनौँ, अवश्य सकिँदैन नि होइन। अनि यहाँ परमेश्वरको वचन के भन्छ कि कसैले पनि दुईटा मालिकको सेवा गर्न सक्दैन, किनभने एउटाले अर्कालाई घृणा गर्नेछ अथवा राख्नेछ र अर्कालाई प्रेम गर्नेछ, अथवा त्यसले एउटाप्रति भक्ति राख्नेछ र अर्कालाई त्यसले तुच्छ ठान्नेछ। तिमीहरूले परमेश्वर धनको सेवा गर्न सक्दैनौ। हालेलुया।
आमेन।
हामीले होइन दुईटा मालिकको हामीले सेवा गर्न सक्दैनौँ, अवश्य नै सक्दैनौँ होइन। अनि परमेश्वरले त्यही भन्नुभएको छ कि त्यसैले एउटापट्टि हामीले चाहिँ भक्ति राख्ने काम गर्छ भने अर्कोलाई चाहिँ हामीले के गर्छ भन्दाखेरि घृणा गर्छ। दुईटा अवश्य नै दुईटा मालिकको हामीले कहिले पनि सेवा गर्न सक्दैनौँ। हामी दुईटा रुख छ भने दुईटा रुखमा हामी एक्लै चढ्न सक्दैनौँ नि। हामी सानो बच्चा हुँदाखेरि हाम्रो पिण्डमा होइन धेरै वर्ष तलमाथि छैन, एक एक डेढ दुई वर्ष पनि छैन तलमाथि, अनि दुईटा चिनाको रुख हुन्थ्यो होइन, पतिर पतिर, अनि हामी चाहिँ सँगै चढ्न खोज्थ्यौँ तर चढ्न सक्दिनँ थिएँ म। अनि यो कसरी मेल खान्छ भने हामी दुईटा मालिकको हामी एकजनाले सेवा गर्न सक्दैनौँ। यो भन्नुको मतलब के भन्दाखेरि तिमीहरूले परमेश्वर र धन दुईटैको सेवा गर्न सक्दैनौ, यो अन्त्य भनेको छ। अथवा एउटाले अर्काप्रति होइन भक्ति राख्नेछ र अर्कालाई चाहिँ त्यसले तुच्छ ठान्नेछ। अनि अन्त्य भन्छ तिमीहरूले परमेश्वर र धनको सेवा गर्न सक्दैनौ। जब हामी परमेश्वर र धनको हामी दुईटैको हामी सेवा गर्न सक्दैनौँ। आज म पैसा कमाउँछु, म भोलि चर्च जान्छु भन्न पाइयो पाइएन नि। आजको समय त बितेर गयो गयो, आजको सङ्गति त बितेर गयो गयो, तर तपाईँ होइन आज सङ्गति आउनुहोस्, आजको कामलाई तपाईँ भोलि गर्नुहोस्, तर भोलि गर्नु पाउनु नि तपाईँले। आज जति हामी भेला भएका छौँ, हामी भोलि तपाईँ सङ्गति गर्न चर्च आउनुभयो भने तपाईँ सबैजना यहाँ भेला हुन्छ हुनुहुन्न नि। त्यसैले आजको जुन हाम्रो सङ्गति, आजको शनिबारको सङ्गति छ होइन, आजको दिन अझै आउनु पर्यो। मतलब हामीले चाहिँ होइन जुन धनको चाहिँ लोभ गऱ्यौँ भने अथवा पैसाकोतिर चाहिँ हामी पैसा फर्क्यौँ भने, अथवा भनौँ भने के भन्दाखेरि हामीले परमेश्वरको राज्य चाहिँ हामीले खोजी गर्नु पर्यो पहिला। जब परमेश्वरको राज्य खोजी गऱ्यो भने तपाईँको जीवनमा होइन धन चाहिँ आफै आउँछ। तर धनको पछि लाग्यौँ भने परमेश्वरले हामीलाई चाहिँ ब्याक ब्याक, हामी आफै ब्याक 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 हुँदै होइन परमेश्वरको नजरबाट गिरेको गिरेकै चर्च कहाँ आउनु होइन, चर्च आउने छोड्छौँ, विषय देख्ने बित्तिकै तर्केर हिँड्छौँ, अनि धनको पछि लाग्छौँ, धन पनि पाइँदैन, यता विश्वासी पनि पाइँदैन, परमेश्वरलाई पनि पाइँदैन, आत्मा पनि बच्दैन, शरीर पनि बच्दैन। त्यसैले सबभन्दा पहिला हामी होइन परमेश्वरलाई खोज्नुपर्छ। र परमेश्वरलाई खोज्यौँ भने तपाईँको आवश्यकता के हो त्यो परमेश्वरले जान्नुहुन्छ, तपाईँलाई दिनुहुन्छ। तपाईँले बुद्धि माग्नुभयो भने तपाईँलाई बुद्धि दिनुहुन्छ होइन, र धन पनि दिनुहुन्छ। अनि म त्यो पनि लान्छु तपाईँलाई। अनि त्यसैले हामीले परमेश्वर र होइन धनको दुईटैको हामी सेवा गर्न अवश्य नै सक्दैनौँ। हालेलुया।
आमेन। आमेन।
र तपाईँलाई म फेरि लान्छु हिब्रू 13:5। म वाचन गर्छु। हिब्रू 13:5 लेखेको छ, तिमीहरूका जीवन रुपियाँ पैसाको मोहबाट अलग राख, तिमीहरूसँग भएका कुरामा सन्तुष्टि बस, किनकि उहाँले भन्नुभएको छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन। हालेलुया। हेर्नुहोस् है, जब हामी परमेश्वरको खोजी गर्छौँ भने नि परमेश्वरले भन्छ, तिमीले धन त्याग, पैसा त्याग, म तिमीलाई छोड्ने छुइनँ भनेर परमेश्वरले भन्दै हुनुहुन्छ। जो चाहिँ धनको लोभ गर्छ, धनको चाहिँ जसले होइन माया गर्छ भने नि, अथवा रुपियाँ पैसाको चाहिँ जसले माया गर्छ भने ऊ चाहिँ परमेश्वरबाट त्यागिनेछ, परमेश्वरबाट छोडिनेछ। तर परमेश्वरले भन्नुहुन्छ जसले चाहिँ जीवनमा रुपियाँ पैसालाई चाहिँ होइन को मोहबाट चाहिँ अलग राख्छ, हामीले चाहिँ हाम्रो जीवन चाहिँ रुपियाँ पैसालाई चाहिँ हामीले अलग राख्यौँ भने नि परमेश्वरले तपाईँलाई त्याग्नुहुने छैन, तपाईँलाई परमेश्वर छोड्नुहुने छैन। तर हामीले रुपियाँ पैसाको पछि लागेर चाहिँ परमेश्वरलाई त्याग्यौँ भने हाम्रो जीवन चाहिँ नष्ट हुनेछ भनेर वचनले भनेको छ। हालेलुया।
आमेन।
अनि त्यति मात्रै होइन, परमेश्वर भन्छ तिमीहरूसँग भएका कुरामा सन्तुष्ट बस भनेको छ होइन। हामीले के छ भन्दाखेरि हाम्रो चाहना चाहिँ असीमित छ। हामीले झन् भयो झन् धेरै चाहिन्छ, झन् भयो झन् धेरै चाहिन्छ। हिजो हामी होइन महिनाको 5,000 कमाउँथ्यौँ भने आज 10,000, 10,000 20,000, त्यसले पनि हाम्रो आवश्यकता पुरा हुँदैन। जति पैसा जति बढ्यो नि उति खाने मुखहरू पनि अथवा खर्च गर्ने होइन ठाउँ पनि त्यति बढिजान्छ। पैसाले कहिले हामीलाई सन्तुष्टि बनाउँदैन। हालेलुया। अनि त्यही कारणले परमेश्वरले भन्दै हुन्छ कि तिमीहरूलाई चाहिँ पैसाले कहिल्यै सन्तुष्टि बनाउँदैन, तर तिमीहरूलाई चाहिँ मेरो पछि तिमीहरू लाग, तिमीहरूलाई म कुनै पनि रीतिले अथवा कुनै पनि त्याग म तिमीलाई चाहिँ त्याग्ने छुइनँ भनेर परमेश्वरले भन्दै हुन्छ। आज साँच्ची नै हामी परमेश्वरमा हामी पछि लाग्यौँ भने नि हामीलाई परमेश्वरले छोड्नु हुँदैन। तर के गर्छौँ हामी आफै चाहिँ पैसाको मोहमा परेर चाहिँ हामी परमेश्वरलाई त्याग्ने कोसिस गर्छौँ। तर परमेश्वरले भन्दै हुन्छ तिमीहरू चाहिँ तिमीहरूको जीवनबाट रुपियाँ पैसालाई अलग राख, तर म तिमीलाई त्याग्ने छुइनँ, छोड्ने छुइनँ भनेर हामीलाई चाहिँ परमेश्वरको जिउँदो वचनले भनेको छ। हालेलुया। अब म धेरै लामो भन्न चाहन्न, तपाईँले मसँग हेर्नुहुनेछ। पुरानो करारतिर लानेछु। हितोपदेश 13:11, यदि कसैले पाउनु पढ्नु सक्छ। हितोपदेश 13:11।
उपदेश 13:11मा यस्तो लेखेको छ, बेइमानीसँग कमाएको धन घट्दै जान्छ, तर अलि-अलि गर्दै जम्मा गरेका धन बढ्दै जान्छ। आमेन।
धन्यवाद वचन पढेको निम्ति नानीलाई। यहाँ भनेको छ हितोपदेश 13:11मा, बेइमानीसित कमाएको धन घट्दै जान्छ, तर अलिअलि गर्दै जम्मा गरेको धन बढ्दै जान्छ। हालेलुया।
आमेन।
आज साँच्ची नै होइन, हामीले चाहिँ धन चाहिँ जसले चाहिँ बेइमानीसित कमाएको छ भने त्यो अवश्य नै फलिफाप हुँदैन होइन। हामीले कतिलाई हामी ठगिरहेको छौँ अथवा कतिलाई हामीले झुक्याइरहेको छौँ धनी हुनको लागि होइन। अनि त्यो बेइमानीसित कमाएको धन चाहिँ परमेश्वरको नजरमा होइन त्यसले फाइदा गर्दैन, बढ्दै जानु पर्यो नि, तर झन् घट्दै जान्छ। अथवा आशिष पाउनु पर्यो नि त होइन, उसँग उसले चाहिँ अरूलाई ठगेर, अरूलाई लुटेर, अरूलाई झुक्याएर जम्मा गरेको धन बढ्दै जानु पर्यो नि त, किनभने धेरै ठगेको छ, धेरै झुक्याएको छ नि। तर परमेश्वरको नजरमा ऊ चाहिँ गिर्दै गिर्दै घट्दै घट्दै होइन धन के हुन्छ, उसँग भएको चिज पनि उसले गुमाउनुपर्छ। अनि परमेश्वरको वचनले भन्छ कि जसले बेइमानीसित धन कमाउँछ त्यो चाहिँ घट्दै जान्छ, तर जसले होइन अलिअलि गर्दै जम्मा गरेको धन चाहिँ बढ्दै जान्छ भनेको छ। हेर्नुहोस् है, जसले मिहिनेत गरेर, जसले परिश्रम गरेर होइन अलिअलि गर्दै जम्मा गर्छ भने त्यसमा चाहिँ परमेश्वरले आशिष दिनुहुन्छ। जो मिहिनेत गर्नु पर्यो होइन, सही तरिकाले होइन कमाउनु पर्यो, अरूलाई नठगिकन, अरूलाई नझुकाइकन, नढाकिकन होइन, जसले मिहिनेत गरेर चाहिँ र पसिना बगाएर जसले धन कमाउँछ नि उसको धन चाहिँ बढ्दै बढ्दै जान्छ। त्यसमा चाहिँ परमेश्वरले आशिष दिनुहुन्छ अथवा ग्रहण गर्नुहुन्छ। हालेलुया। त्यस्तै गरेर हितोपदेशमा लान्छु 5:10, त्यो पनि तपाईँले कसैले पाउनु भने पढ्न सक्नुहुनेछ। हितोपदेश 5:10।
उपदेश 5:10।
विदेशीहरूले तिमीहरूको सम्पत्तिमा चैन गर्नेछन् र तिमीहरूका पसिनाको कमाइ चाहिँ अर्कैको घरमा भरिभराउ हुनेछ। आमेन।
धन्यवाद पास्टर बालाई। यहाँ भनिन्छ हितोपदेश 5:10मा, जसले रुपियाँ पैसाको माया गर्छ त्यसलाई रुपियाँ पैसाले कहिल्यै पुग्दैन। जसले धन सम्पत्तिको माया गर्छ त्यो आफ्नो आम्दानीसँग कहिल्यै सन्तुष्ट हुँदैन, यो पनि व्यर्थ हो भनेको छ। आज हेर्नुहोस् है, हामी चाहिँ होइन व्यर्थको हामीले चाहिँ रुपियाँ पैसालाई हामी परमेश्वरको वचन चाहिँ व्यर्थको भनेको छ।
तर पनि रुपियाँ पैसा यति ठुलो होइन, हामीलाई चाहिँ यति आवश्यक, यति धेरै आवश्यक पर्छ। बिहान उठेदेखि बेलुकासम्म अनि त्यति मात्रै होइन, पैसा जोसँग छ नि उसलाई रातभरि निद्रै लाग्दैन। हिजो अस्ति घटना देख्नुभएको छ नि, विनोद श्रेष्ठ भनेर तपाईँ काठमाडौँमा होइन, उसँग त्यति धेरै उसले चाहिँ होइन 4 करोड 25 लाख 50 हजार अनि 9 किलो सुन चाहिँ उसले लुकाएर आएको छ। उसँग पर्स थियो नि त होइन, उसले सोचेको थियो होला कि अब मैले जिन्दगीभरि मैले खाइ नसकेर मेरा छोरा नाति पनातिलाई हुन्छ भनेर चाहिँ मुठी कसेर आएको थियो होला नि होइन। लोभीको धन पापीले खाँदो रहेछ है। उसले बेइमानीसित कमाएको थियो, उसले पसिना बगाएर कमाएको भए होइन अझै बढाइ जान्थ्यो, आशीर्वाद हुन्थ्यो होला नि संसारका मान्छे भए पनि। तर होइन उसले यति धेरै मुठी कसेर राखेको थियो, न त उसले पायो न त आफ्नो सन्तानले पायो। आज त्यस्तै आज परमेश्वरको वचन हामीलाई भन्दै हुन्छ कि जसले चाहिँ होइन धेरै रुपियाँ, जोसँग धेरै पैसा छ अथवा पैसालाई जसले माया गर्छ, जसले रुपियाँ पैसालाई होइन माया गर्छ अथवा प्रेम गर्छ भने नि उसलाई रुपियाँ पैसा कहिल्यै पुग्दैन। झन् भयो झन् साह्रो होइन, झन् भयो झन् धेरै कमाउन खोजिन्छ। हिजो हामीसँग चाहिँ 10 रुपियाँ थियो भने होइन आज 20 रुपियाँ नि अझ धेरै, अझ 20,000 30,000 अझ धेरै जति कमायो त्यति पनि पुग्दैन। अनि त्यसै कारण परमेश्वरको वचनले अथवा परमेश्वरले हामीलाई भन्दै हुनुहुन्छ कि जसले रुपियाँ पैसाको माया गर्छ त्यसलाई रुपियाँ पैसाले कहिल्यै पुग्दैन। हालेलुया।
Amen.
होइन, आज म हेर्छु कि संसारका मान्छेले हेर्छु, उनीहरूले बिहान उठेदेखि बेलुकासम्म खैनी चुरोट जाँडरक्सी खानुहुन्छ नि, उनीहरूको पैसा गोजीमा पैसा भइरहन्छ, खानु पुगेको छ। म खाँदिनँ, बिहानदेखि बेलुकासम्म खैनी चुरोट जाँडरक्सी पनि खाँदिनँ र नि मेरो गोजीमा पैसा हुँदैन। त्यो नखाने पैसा बच्नु पऱ्यो नि, बच्दैन। भन्नुको मतलब के छ भन्दाखेरि जसले रुपियाँ पैसाको चाहिँ मोह गर्छ अथवा उसलाई चाहिँ कहिले पनि पुग्दैन भनेर परमेश्वरको वचनमा भनेको छ। अनि यहाँ भनेको छ कि जसले धन सम्पत्तिको माया गर्छ त्यो आफ्नो आम्दानीसँग कहिल्यै सन्तुष्टि पनि हुँदैन भन्छ, जो पनि व्यर्थ हो। परमेश्वरको वचनमा चाहिँ यो चाहिँ भनेको छ कि रुपियाँ पैसा चाहिँ व्यर्थको कुरा हो भनेको छ। हामी होइन संसारमा आयौँ होइन, जुन रूपमा आयौँ हामी त्यही रूपमा जानुपर्छ। हामी नाङ्गै आयौँ नाङ्गै जानुपर्छ। हामीले संसारमा कमाएका धन सम्पत्ति, लगाएका राम्रा लुगाहरू कपडाहरू भनौँ होइन, अथवा आफन्तहरू छरछिमेकी केहीमा हामी लान सक्छौँ? सक्दैनौँ नि। त्यसै कारणले परमेश्वरको वचन भन्छ धन सम्पत्ति चाहिँ बेकारको व्यर्थको भनेको छ। हालेलुया।
Amen.
हुन्छ, म तपाईँलाई अब दुई तिनवटा वचन मात्रै भन्छु। अब मत्ती 6:33तिर लानेछु। यदि कसैले पाउनु भने पढ्न सकिन्छ। मत्ती 6:33।
मत्ती 6:33मा यस्तो लेखेको छ, तर पहिले उहाँको राज्य र उहाँका धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। आमेन।
आमेन। पास्टर आमालाई धन्यवाद वचन पढ्नुभएको निम्ति। यहाँ यति मिठो वचन यति मजाले भनेको छ कि तर पहिले उहाँको राज्य र धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूको निम्ति थपिनेछ। हालेलुया। हेर्नुहोस् है, हामीले सबभन्दा पहिला चाहिँ परमेश्वरको राज्यको हामीले खोजी गर्नुपर्नेछ।
Amen.
अनि मात्र तपाईँलाई सबै थोक थपिनेछ। तपाईँ पैसा खोज्नु भने पाउनुहुन्न होइन, तपाईँ रुपियाँ खोज्नु भने पाउनुहुन्न, तर तपाईँले पहिला परमेश्वरको राज्य खोज्नुहोस् न, अनि तपाईँको जीवनमा नि तपाईँलाई कुन कुराको आवश्यकता छ त्यो परमेश्वरले दिनुहुन्छ। अनि परमेश्वरले भन्नुहुन्छ कि तर पहिले उहाँको राज्य र धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूको निम्ति दिनेछ। अघि मैले तपाईँलाई उदाहरण भने नि, सोलोमन राजा उसले चाहिँ होइन त्यति त्यहाँ चाहिँ जब सोलोमन राजा चाहिँ त्यहाँ राजा नियुक्ति हुनुभयो, त्यहाँ चाहिँ तपाईँको हेर्नु भने चाहिँ असङ्ख्य जातिहरू बाहुला सरी त्यहाँ चाहिँ जनताहरू थिए, त्यो गन्न नसक्ने त्यति धेरै थिए। अनि सोलोमनले चाहिँ प्रार्थना गर्नुभयो, तपाईँका यी असङ्ख्य जातिहरूलाई चाहिँ मैले राज्य गर्ने मेरो जिम्मा भएको छ, तपाईँले मलाई दिनुभएको छ, म यिनीहरूलाई होइन कसरी म अधिकार गर्ने, मसँग न त ज्ञान छ न बुद्धि छ, म त एउटा सानो तपाईँको नजरमा एउटा सानो बालक हो होइन, मलाई चाहिँ प्रार्थना गरेका छन्, मलाई तपाईँका यी प्रजाको निम्ति सही तरिकाले असल र खराब होइन छुट्याउनुको निम्ति मलाई मन दिनुहोस् भनेर राजा सोलोमनले प्रार्थना गर्थे नि। आज हामी पनि यो गर्नु पऱ्यो कि जब राजा सोलोमनले प्रार्थना गरेको थिए, हाम्रो जीवनमा धेरै आवश्यक पर्छ पैसाको, परमेश्वर बुबा मलाई चाहिँ पैसा दिनुहोस्, मलाई पैसा चाहिएको छ, तपाईँले माग्नु तपाईँलाई दिनुहुन्न, मलाई चाहिँ ज्ञान दिनुहोस्, विवेक दिनुहोस् होइन, म त एउटा सानो बालक जस्तै, मसँग ज्ञान छैन, बुद्धि छैन होइन, म चाहिँ केही पनि गर्न सक्दिनँ, किनकि तपाईँले नदिएसम्म मलाई तपाईँले प्रार्थना गर्दा तपाईँको प्रार्थना सुन्नुहुन्छ। अब तपाईँको राज्य कस्तो छ, तपाईँ कति धार्मिक हुनुहुन्थ्यो होइन, म पनि धार्मिक बन्न चाहन्छु, धेरै आशिष दिनुहुने परमेश्वर हुनुहुन्छ।
Amen.
हालेलुया।
Amen.
अनि सुसमाचार 3:27 भन्छ नि, मैले तिमीलाई स्वर्गबाट नदिएसम्म तिमीले केही पनि कुरा पाउँदैनौ भनेको छ। तपाईँहरूले होइन, कतिजना हामी भन्छौँ नि, मैले धेरै कुरा मेरो ज्ञानले, मेरो बुद्धिले, शक्तिले मैले प्रशस्त मात्रामा पाएको छु भन्छौँ नि, तर त्यो परमेश्वरले नदिएसम्म तपाईँसँग भएको ज्ञान, तपाईँको बल, तपाईँको बुद्धिले पाउनुहुन्न। हालेलुया।
Amen.
म दुईटा मात्रै वचन तपाईँलाई लान्छु। पहिलो इतिहास, सरी, हितोपदेश 8:21, हितोपदेश 8:21।
हितोपदेश 8:21। मलाई प्रेम गर्नेहरूलाई म धन सम्पत्तिले भरिपूर्ण पार्छु र म तिनीहरूका भण्डार भरिदिनेछु।
धन्यवाद परमेश्वरको वचन पढेको निम्ति। यहाँ भनेको छ हितोपदेश 8:21 भनेको छ, मलाई प्रेम गर्नेलाई म धन दौलतले भरिपूर्ण पार्छु र म तिनीहरूका भण्डार भरिदिनेछु। हालेलुया। जसले परमेश्वरलाई प्रेम गर्छ, जसले परमेश्वरको राज्य धर्मको खोजी गर्छ, अनि जसले चाहिँ होइन परमेश्वर चाहिँ मेरो निम्ति क्रुसमा टाँगिनु भयो होइन, अथवा परमेश्वर चाहिँ मेरो निम्ति, आफ्नो हाम्रो निम्ति चाहिँ होइन क्रुसमा टाँगिनु, किन टाँगिनु भयो? हाम्रो पाप क्षमा गर्नु निम्ति, उनीहरूलाई मुक्ति दिनको निम्ति, हामीलाई जीवन दिनको निम्ति होइन। हामी त पापी थियौँ, तर हामी पापी चाहिँ टाँगिनु परेन क्रुसमा, तर येशू अथवा परमेश्वरले हामीलाई टाँग्नु भएन, हाम्रो पापको निम्ति होइन येशू क्रिस्टमा टाँगिनु भयो। हामी यो कुरा बुझ्दैनौँ। अनि परमेश्वरले भन्दै हुन्छ कि हामीले जसले चाहिँ मलाई प्रेम गर्छ नि उसलाई चाहिँ म के गर्छु, धन र दौलतले भरिपूर्ण पार्छु भन्नुभएको छ। हालेलुया।
Amen.
अझ यहाँ उदाहरण होइन म दिन एउटा के भन्छ खुल्ला रूपले दिन सक्छु। हाम्रो पास्टरले चाहिँ परमेश्वर यति धेरै प्रेम गर्नुहुन्छ होइन, उहाँले दिनरात प्रेम गर्नुहुन्छ, माया गर्नुहुन्छ, परमेश्वरको राज्य अनि विस्तार धर्मको खोजी गर्नुहुन्छ, अनि उहाँले मागे भन्दा धेरै चाहिँ उहाँलाई परमेश्वरले आशिष दिनुभएको छ। हालेलुया। अनि त्यही कारण परमेश्वरले भन्दै हुन्छ कि जसले मलाई प्रेम गर्छ म उसलाई चाहिँ धन दौलतले म चाहिँ भरिपूर्ण पार्नेछु र तिनीहरूका भण्डार चाहिँ भरिदिने दिन्छु भन्नुभएको छ। आज परमेश्वरले चाहिँ प्रेम नगरिकन चाहिँ होइन हामीले चाहिँ हाम्रो जीवनमा चाहिँ धन होइन दौलतले सम्पत्तिले चाहिँ हामी भरिन रहेनछौँ। जब जसले चाहिँ परमेश्वरको राज्य र धर्मको खोजी गर्छ अनि प्रेम गर्छ भने उसलाई परमेश्वरले के गर्नुहुनेछ, धनले दौलतले चाहिँ भरिपूर्ण पार्नुहुनेछ। त्यो भकारीहरू राख्ने ठाउँहरूमा चाहिँ भरिदिनु हुने भनेर परमेश्वरले भन्नुभएको छ। हालेलुया।
Amen.
र अन्तिममा तपाईँलाई एउटा पदतिर लान्छु, पहिलो इतिहास 29:12। हुन्छ, म यसलाई वाचन गर्छु। यसरी लेखेको छ, पहिलो इतिहास 29:12 यसरी लेखेको छ, धन र मान तपाईँका नै हुन्, तपाईँबाट नै आउँछ, तपाईँ नै सबैमाथि शासन गर्नुहुन्छ, पराक्रम शक्ति तपाईँकै बाहुलीमा छन्, सबैलाई उच्च पार्न र शक्ति दिन तपाईँकै हातमा बल र शक्ति छन्। हालेलुया।
Amen.
तपाईँलाई शक्ति दिनुहुने, तपाईँलाई बल दिनुहुने होइन, तपाईँलाई उच्च पार्नुहुने, तपाईँलाई आदर गर्नुहुने, तपाईँलाई मान गर्नुहुने को हुनेछ? सर्वशक्ति परमेश्वर हुनेछ। हालेलुया।
Amen.
हामी होइन जब हामी चाहिँ हामीसँग पैसा प्रशस्त मात्रा छौँ भने होइन हामी आफै चाहिँ होइन कसैले तपाईँ नभनिकन हामी मपै भन्छौँ नि, तर परमेश्वरले भन्नुहुन्छ नि, यहाँ के भन्नुहुन्छ, धन र मान तपाईँबाट नै आउँछन्। हेर्नुहोस् है, धन पनि परमेश्वरले दिनुहुन्छ, धन आइसकेपछि मान इज्जत सम्मान पनि कोबाट आउनेछ? परमेश्वरबाट। हालेलुया।
Amen.
अनि परमेश्वरले भन्नुहुन्छ तपाईँ नै सबैमाथि शासन गर्नुहुन्छ। हेर्नुहोस् है, हाम्रो परमेश्वर यस्तो हुन्छ कि सबैमाथि शासन गर्ने को हुनेछ? परमेश्वर हुनुहुन्छ। अनि पराक्रम शक्ति तपाईँकै बाहुलीमा छन्। अनि परमेश्वरले भन्नुहुन्छ कि पराक्रम शक्ति तपाईँकै बाहुलीमा छ भनेको परमेश्वरको चाहिँ शक्ति छ, परमेश्वरको हातमा चाहिँ बाहुलीमा चाहिँ के छ? शक्ति छ, पराक्रम छ भनेको छ। र यहाँ भनिन्छ सबैलाई उच्च पार्न म शक्ति मसँग छ परमेश्वरले भन्दै हुनुहुन्छ। सबैलाई उच्च पार्न र शक्ति दिन तपाईँकै हातमा बल र शक्ति छ भन्नुभएको छ। आज हामी होइन म मेरो परिश्रमले मेरो मिहिनेतले होइन म चाहिँ धनी भएँ होइन, म चाहिँ प्रशस्त मात्रामा चाहिँ मेरो ज्ञानले शक्तिले बलले बुद्धिले चाहिँ म धनी भएँ भन्छु नि, तर परमेश्वरको वचनले के भनेको छ भन्दाखेरि सबैलाई उच्च पार्न र शक्ति दिन तपाईँकै हातमा बल र शक्ति छ भनेको छ। परमेश्वरले नदिएसम्म नि हामी केही पनि पाउँदैनौँ। अनि त्यसैले हामी किन होइन परमेश्वर नदी नदिएसम्म हामी केही कुरा पाउँदैनौँ भने किन हामी पैसाको पछि पर्ने त, होइन? तर पहिला हामीले के गर्नुपर्ने भन्दाखेरि परमेश्वरको राज्य र धार्मिकताको खोजी गर्नुपर्नेछ। अनि जसले होइन मलाई चाहिँ प्रेम गर्छ, परमेश्वरले भन्नु जसले मलाई प्रेम गर्छ म उसलाई चाहिँ भरिपूर्ण पार्नेछु, उसका भण्डार चाहिँ म भरिदिन्छु भनेको छ। अनि जसलाई चाहिँ भण्डारहरू भरिदिनुहुन्छ उसलाई परमेश्वरले आशिष दिनुहुन्छ अनि मान इज्जत होइन सम्मान चाहिँ परमेश्वरले दिनुहुन्छ। आज साँच्ची नै हो हेर्ने भने चाहिँ पैसा छैन भने होइन संसारमा हामीलाई मान इज्जत सम्मान हामीले गर्दैन नि। अनि पैसा छैन भने हामी चाहिँ होइन हाम्रो मनमा लागेको इच्छाहरू कति हामीले मारेर हिँड्नुपर्छ होइन, कति हामी होइन एउटा के भनौँ बेइज्जतमा हिँड्नुपर्छ, सङ्कटमा हिँड्नुपर्छ, समस्यामा हिँड्नुपर्छ। हामीले लाउन कुरा लागेकोहरू होइन लाउन सक्दैनौँ, खान मन लागेको कुरा हामी खान सक्दैनौँ। तर के गर्नुपर्नेछ भन्दाखेरि यो चाहिँ एउटा व्यर्थ हो। किन भन्दाखेरि परमेश्वरले नदिएसम्म अथवा स्वर्गबाट परमेश्वरले नदिएसम्म हामी केही पनि कुरा पाउँदैनौँ। जब परमेश्वर तपाईँलाई दिनुहुन्छ नि त्यसपछि तपाईँको मान हुनेछ, इज्जत हुनेछ, तपाईँ आफै होइन शक्तिशाली हुन्छ। त्यो शक्तिशाली हुनको निम्ति चाहिँ परमेश्वरको हामीले खोजी गर्नु पर्यो, परमेश्वरको राज्यको खोजी गर्नु पर्यो भने चाहिँ परमेश्वरको वचनमा भनेको छ। त्यसैले आजको वचनलाई म यहाँ राख्न चाहन्छु। विशेष गरेर चाहिँ हाम्रो जीवनमा चाहिँ होइन पैसालाई हामीले प्राथमिकता दिनु हुँदैन रहेछ। पैसा भन्ने कुरो चाहिँ व्यर्थको रहेछ होइन। जब हामी पैसाको पछि पर्छौँ भने हामीसँग भएका चिजहरू पनि हामीले गुमाउनु पर्छ। तर हामी परमेश्वरको राज्यको हामी खोजी गर्छौँ भने होइन हामीसँग नभएका चिजहरू पनि परमेश्वरले खर्च दिनुहुनेछ। हालेलुया।
आमेन।
हुन्छ, म आजको वचनलाई यहाँ यहीँ राख्न चाहन्छु। र साँच्ची नै होइन तपाईँले वचनलाई पालना गर्नुहोस्। जुन मैले पद तपाईँलाई भनेको छु होइन, तपाईँले अझ धेरै तपाईँले घरमा गएर अध्ययन गर्नुहोस्। साँच्ची नै पैसाको बारेमा चाहिँ परमेश्वरको वचनले के भनेको रहेछ त भनेर तपाईँले होइन अझ धेरै अध्ययन गर्न सक्नुहुन्छ, धेरै पढ्नु सक्नुहुन्छ, धेरै बुझ्नु सक्नुहुन्छ तपाईँले। आज हाम्रो पैसा भने चाहिँ व्यर्थको कुरा हो। हो, हामीलाई पैसा चाहिन्छ घर व्यवहार चलाउन लागि, तर पहिलो स्थान तपाईँले परमेश्वरलाई दिनुहोस्। अनि त्यसपछि तपाईँको जीवनमा तपाईँले होइन नचाहेका कुराहरू चाहिँ परमेश्वरले तपाईँलाई दिनुहुनेछ। हालेलुया।
आमेन।
हुन्छ, आउनुहोस् हामी वचनलाई छोटो हामी मनन गर्नेछौँ। अति नै महान जीवित जिउँदो स्वर्ग र पृथ्वीका एकमात्र प्रभु, तपाईँलाई म धन्यवाद दिन्छु प्रभु। आज साँच्ची नै परमेश्वर बुढा तपाईँको जिउँदो वचनको लागि म धन्यवाद दिन्छु। तपाईँको वचन आज साँच्ची नै तपाईँले भन्नुभयो यो पैसा चाहिँ बेकार हो भनेर तपाईँले भन्नुभएको छ। यो पैसा चाहिँ एउटा खराबीको जग हो भन्नुभएको छ। आज साँच्ची नै प्रभु पैसाले गर्दाखेरि धेरै मानिसहरू तपाईँको विश्वासबाट पछि हटेका छन् अनि प्रभु धेरै खराबीमा धेरै प्रभु उनीहरूले जिन्दगीले बर्बादी भएको छ, नाश गराएको छ। तर परमेश्वर तपाईँलाई म धन्यवाद दिन्छु। तपाईँको प्रभु हामीले पहिलो स्थान दिन सकौँ, तपाईँको राज्य अनि धार्मिकता हामी खोजी गर्न सकौँ। तपाईँले भन्नु जसले मलाई खोज्छ, जसले मलाई प्रेम गर्छ, म उसको भण्डारहरू भरिदिन्छु, म उसलाई आशिष दिन्छु भन्नुभएको छ। प्रभु तपाईँलाई म धन्यवाद दिन्छु। आज साँच्ची नै परमेश्वर हामीलाई आशिष दिने अनि हाम्रो भण्डारहरू भरिदिने तपाईँ हुन्छ प्रभु, तपाईँलाई म धन्यवाद दिन्छु। आजको वचन प्रत्येक तपाईँका छोराछोरीले प्रभु पालना गर्न सक्नुभएको होस् अनि यो वचन आफ्नो काम आफ्नो व्यवहारमा लागू गर्न सक्नुभएको होस् प्रभु, तपाईँलाई म धन्यवाद दिन्छु। आजको वचन प्रत्येक तपाईँका छोराछोरीलाई आशिष हुन।